दुर्गा प्रसाईलाई दिने जवाफ प्रधानमन्त्रीसँग छ कि छैन? गृहमन्त्रीसँग छ कि छैन? यतिकै पुलिस पठाएर समातेर समस्याको समाधान हुन्छ? दुर्गा प्रसाईले सोध्दैनन् होला त्यसको जवाब। अरूले त देशभरिका जनताले सोध्छन्, दुनियाँले सोध्छ नि। दुर्गा प्रसाईले एउटा भिडियो निकालिदिए, दिउँसो भिडियो निस्क्यो, मध्यरातमा गएर समाते। म सोध्न चाहन्छु, यो सरकारसँग त्यस भिडियोको जवाब छ कि छैन? टेक्ने हाँगो पनि छैन, समाउने डालो पनि छैन, कसरी हडिया छ, कसरी हडिया छ? फेरि के किन जनताले अत्यधिक मतले छानेको जस्तो धाक धक्कु उसकै ठुला छ, धाक धक्कु साना छ। काठमाडौँ उपत्यकाभित्रका स्थानीय तहका जनप्रतिनिधिहरूको यो मेला जमघट आयोजना भएको छ र यसले अवश्य नै यहाँहरू सबैमा र हामी सबैमा हाम्रो उत्साहमा थप योगदान पुर्याउनेछ भन्ने मैले विश्वास गरेको छु। मैले सबै साथीहरूका कुरा सुने, सबै कुराहरू सकारात्मक छन्, राम्रा छन्। एउटा हाम्रो काम अझै त्यहाँ छैन, हामी काम गरिराखेका छौँ तर अझै पुगेका छैन। केही पालिकाले अघि महालक्ष्मीको साथीले भन्नुभएको थियो कि नमुना ढङ्गले काम गरेका छौँ भएको छ। केही ठाउँमा त्यस्तो पनि भएको होला जहाँ नेतृत्व हाम्रो छ त्यहाँ धेरै काम भएको छ, जहाँ नेतृत्व हाम्रो छैन हाम्रो साथीहरू पनि पीडित हुनु परेको छ, काम पनि राम्ररी हुन सकेको छैन, अवस्था त्यो छ। त्यसो भएर विविधता छ यसमा। फेरि पनि हामीले जस्तो सुकै प्रतिकूल परिस्थितिमा पनि देशको पक्षमा, जनताको पक्षमा, जनतालाई सुशासन दिने कुरामा सुशासनका तिनवटा हामी योगदान गर्न सक्छौँ। त्यसमा पनि शान्ति सुरक्षाको पक्ष एउटा, सुशासनका कुरामा भ्रष्टाचार नियन्त्रण, अनियमितता जस्ता कुराहरू नहुन् दोस्रो कुरा, र तेस्रो कुरा जनतालाई सेवा सुविधा जनप्रतिनिधिले दिनुपर्ने र जनताले पाउनुपर्ने कुराहरू बिना विलम्ब सजिलोसँग स्वच्छता र पारदर्शिताका साथ उपलब्ध गराउन सकियोस्। यदि हामीले आफूले भ्रष्टाचार नगर्न सकिन्छ, अब कुन कुन पार्टीका कस्ता मान्छे छानिएका छन् त्यो सबैको जिम्मा हामीले लिन सक्ने कुरा भएन, तर आफू त हामी स्वच्छ ढङ्गले काम गर्न सक्छौँ नि। त्यस मार्फत हाम्रो छुट्टै छवि त्यो हामी देखाउन सक्छौँ, छुट्टै छवि देखाउन सक्छौँ। एमाले राम्रो काम गरेको छ। जनतालाई सेवा सुविधा दिने कुरामा छिटो छरितोसँग बिना झन्झट र बिना कठिनाई खुसीका साथ हामी सेवा सुविधा उपलब्ध गराउँछौँ। त्यो नै जनतामा प्रभाव पार्ने कुरा हो। सुशासनको एउटा पक्ष हो यो, सेवा सुविधा उपलब्ध गराउने पक्ष हो।
शान्ति सुरक्षाको पक्षमा हामी अलिक कम गर्न सकौँला, तर सेवा सुविधा पुर्याउने कुरामा सबभन्दा बढी गर्न सक्छौँ। त्यसकारण हामीले वैयक्तिक र संस्थागत पनि लोकप्रियता हासिल गर्न सक्छौँ, पार्टीलाई पनि लोकप्रिय बनाउन सक्छौँ। यो काममा साथीहरू लाग्नु भएको छ भन्ने मलाई विश्वास छ, विश्वास लागेको छ। साथीहरू यसमा दत्तचित्त भएरै लाग्नु भएको छ। तर अझै हाम्रो काम पुगेको छैन। पार्टी र जनप्रतिनिधिका बीचमा तालमेल मिलाउने कुरा, पार्टीले आफू नेताको हैसियतमा जनप्रतिनिधिहरूलाई सहयोग पुर्याउने कुरा, जनप्रतिनिधिहरूले म पार्टीले पठाएको प्रतिनिधि हुँ भन्ने कुरा नबिर्सिएर आफ्ना कामहरू पार्टीप्रति जवाबदेही भएर गर्ने र पार्टीमा रिपोर्टिङ गर्ने कुराको सन्तुलन, यी कुराहरू अझ बढी मिलाउनु पर्ने आवश्यकता छ। अनावश्यक ढङ्गले पार्टी र जनप्रतिनिधिका बीचमा कहिले कहिले असमझदारी हुने कामहरू भएका छन्। अघि पनि कुरा उठ्यो, जनप्रतिनिधिहरूलाई पर्याप्त प्रशिक्षण, दिशानिर्देश, काम गर्ने तरिका कसरी, त्यो राम्ररी पार्टीले सिकाउने प्रबन्ध गर्नुपर्ने हो। त्यहीँको पार्टी कमिटीले नै दिशानिर्देश गर्न सक्छ भन्ने छैन, तर अरू प्रशिक्षकहरू बोलाएर प्रशिक्षण लिन सकिन्छ। अरू एक्सपिरियन्स साथीहरूलाई बोलाएर जसले नयाँ ढङ्गले काम गरेका छन् ती साथीहरूलाई बोलाएर प्रशिक्षण दिन सकिन्छ। यस्ता कामहरू हामी यी कामहरू गर्दै जानेछौँ। अहिले एकछिनलाई मुसाले बिरालो तर्साए जस्तो भइरहेछ। उल्टो नि एमालेलाई एउटा कसैले छ नि, हामीले आगो त निर्वाह लाउन पाएपछि 50-60 जनाले सिंहदरबार जलाइदिए, रोक्ने कोही भएन त जलाउनै भएन। रोक्ने कोही भएको भए केही पनि हुने थिएन देशमा, रोक्ने कोही भएन। अर्को कुरा, हामी आफै सुरक्षा दस्ताहरू बनाएर कुनै पनि समयमा कुनै पनि प्रकारको अराजक आपराधिक गतिविधि, आगजनी, तोडफोड, लुटपाट जस्ता कुरा भयो भने हामी आफैले पनि टोल टोलमा सुरक्षा गर्नुपर्छ भनेर तयार भएन। आफै तयार भएन भने अरूको भर परेर हुने रहेनछ भन्ने कुरा त्यसपल्ट हामीले देख्यौँ। केही घन्टाभित्र देश चल्यो। त्यस कुरालाई हामीले नबुझेका थिएनौँ, बुझेका थियौँ, तर बुझेको कुरालाई व्यवहारमा प्रयोग गर्न पर्याप्त ध्यान दिएनौँ, जसले गर्दा भन्दै रह्यौँ भन्दै रह्यौँ, हेर्दा हेर्दै समय गइसकेका थियो, नहुनु पर्ने कुराहरू भए। एउटा मैले धेरैपल्ट धेरै ठाउँमा भनेको छु, हाउको सरकार, यो हाउमा भनेको सरकार, सरकार भनेको यसरी बन्दै बन्दैन, यसरी बन्दैन। उहिले मुखिया तन्त्र हुँदाखेरि यो दासयुगको पनि प्रारम्भतिर पनि गाउँका मान्छे भेला हुन्थे र मुखिया कसलाई छान्ने भनेर त छलफल गर्थे। मुखिया मुखिनी कहाँ कहाँबाट आए आए, छान्नै पाए, कसैले छान्न पाए। अवतरित भएका भद्राको एउटा अर्को भद्र आत्मीयता।